कोरोना भाइरसको त्रासका कारण सुनको भाउ अहिलेसम्मकै उच्च मूल्यमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सबैतिर कोरोना भाइरसको त्रासका कारण सुनमा लगानी गर्न पुगेका छन्। अन्य क्षेत्रमा लगानी गर्नुभन्दा सुन खरिद गर्नु बढी सुरक्षित ठानिएकाले मूल्य बढेको हो। युरोप, अमेरिका, एसिया सबैतिर विश्व बजारदेखि स्थानीय बजारमा सुनको भाउ हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। हालसम्मकै उच्च बिन्दु पुगेको सुनको भाउले नेपाली सुन बजारको 18 वर्ष अघिको इतिहास दोहोरिने संकेत देखिएको छ। मंगलबार स्थानीय बजारमा तोलाको 76,700 पुगेको छ, जुन अहिलेसम्मकै सर्वाधिक महँगो हो। यसका साथै विश्व बजारमा सुनको भाउ वृद्धि हुनुमा शक्तिशाली राष्ट्रबीचको तनावले पनि प्रभावको रूपमा लिएको छ। पछिल्लो अवस्थामा अमेरिका, इरान, भारत र उत्तर कोरिया बीचको सम्बन्धले विश्व आर्थिक बजार तातेको छ। त्यसैगरी अमेरिका र चीनबीच व्यापार युद्धले पनि विश्व बजारमा असर गरिरहेको छ। शक्तिशाली राष्ट्रबीचको व्यापारिक द्वन्द्वका कारण लगानीकर्ता डलर र सेयर बजारमा लगानी गर्न ढुक्क हुन सकेका छैनन्। सेयर र डलरमा लगानी गर्न डराएका लगानीकर्ता सुनतिर आकर्षित भएका हुन्। यसले गर्दा सुनको भाउ बढेको हो। सुनको भाउ विश्व बजारमा पनि बढेको छ। प्रति औंस 1500 डलरमा पुगेको छ। 18 वर्ष अघि पनि सुनको मूल्य यसै गरी बढेको थियो। 2058 सालमा सुनको मूल्य अहिले जस्तै ह्वात्तै बढेको थियो। तोलाको 7,000मा कारोबार भइरहेको सुन एक्कासी 10,000 रुपैयाँ पुगेको थियो। एकैचोटि तोलामा 3,000 बढ्दा सुनको बजारमा नयाँ तरङ्ग उत्पन्न भएको थियो। सुन किन्ने भन्दा बेच्ने ह्वात्तै बढेका हुन्। सुन किनिदिनुस् भन्ने ग्राहकको घुइँचो पसल पसलमा लागेको थियो। हालसम्मकै उच्च बिन्दु पुगेको सुनको भाउले नेपाली सुन बजारको 18 वर्ष अघिको इतिहास दोहोरिने संकेत देखाएको छ। मंगलबार स्थानीय बजारमा तोलाको 76,700 पुगेको छ। यस्तो बेलामा सुन बिक्री गर्ने धेरै हुन्छन्। यही गतिले ग्राहकले बिक्री गर्ने क्रम बढ्यो भने सुन बजारमा 2058 सालकै अवस्था पुनरावृत्ति हुने व्यवसायीहरू बताउँछन्। भाउ बढेदेखि अहिले पनि सुन बेच्न सुरु भइसकेको छ। अहिलेकै मूल्य केही दिन कायम रहे वा बढ्दै जाने हो भने बजारले धान्नै नसक्ने गरी विक्रेता बढ्न सक्ने व्यवसायीहरू बताउँछन्। उपभोग्य वस्तुमा जहिले पनि किन्ने र बेच्नेको सन्तुलन हुनुपर्छ। दुई पक्ष बीच सन्तुलन भएन भने बजारमा असन्तुष्टि बढ्ने व्यवसायीको भनाइ छ। लगानीका लागि निश्चित बजेट हुने भएकाले ग्राहकले ल्याए जति सुन किन्न सक्ने अवस्था छैन। खरिद मात्र गर्ने तर बेच्न पाइएन भने व्यवसायलाई समस्या हुने गरेको छ।